सानातिना मुद्दाहरू सहजीकरण गर्न सजिलो होस्, जनतालाई दुःख नहोस् भन्ने कारण एउटा अधिकार दियो। त्यो अधिकार हामीले प्राप्त गऱ्यौँ र त्यो समुदायमा र हामीले गाउँपालिकामा त्यो अधिकारलाई अधिकार प्राप्त भइसकेपछि हामी त्यसलाई कार्यान्वयन पाटोमा लगेका छौँ। कार्यान्वयन पाटोमा लिँदाखेरि के समस्या आएको छ भने धेरै ठाउँमा पार्टीगतको कुरा पनि आएछ। एमाले जितेको ठाउँमा ल काङ्ग्रेसको सपोर्ट हुँदैन, काङ्ग्रेसले जितेको ठाउँमा एमालेको सपोर्ट हुँदैन, त्यस्तो कुरा पनि आइरहेको अवस्था छ। अब त्यो यस्ता महिलाहरूले उपाध्यक्षले हाम्रो के न्याय होला भन्ने कुरामा एकातिर त्यो मानसिक पनि छ। अर्को कुरा हिजोबाट छाप परेको पुलिस प्रहरी चौकीले जहिले पनि प्रहरीले एकदम कडाभन्दा कडा कारवाही गर्ने भएको हुनाले एउटा त्यो छाप परेको कारणले प्रहरी भएपछि हाम्रो न्याय हुन्छ है, हामीले प्रहरी चौकीमा जानुपर्छ भन्ने एउटा त्यो छाप परेको हुनाले त्यो समस्या भएको छ। र अर्को कुरा अलिकति हाम्रो प्रहरी जो यतै हुनुहुन्छ होइन इन्चार्ज, उहाँलाई म के उहाँहरूको विषयमा के हुन्छ भने अलिकति जनप्रतिनिधिलाई अलिकति त्यो अलिकति राम्रो दृष्टिकोण के भने मुद्दा यहीँ आउनुपर्छ भन्ने जस्तो पनि देखेन। के किनभने उहाँहरूको हाम्रो समन्वय कम भयो, त्यो समन्वयको पाटो कम भएको हुँदा त्यो समस्या म देखिरहेको अवस्था छ। र जनताले पनि के भरम गर्छन् भने प्रहरी नै ठुलो हो, हामीले न्याय लिँदाखेरि उहाँको चाहिँ कडा कारबाही हुन्छ र हाम्रो तुरुन्तै भित्र थुन्दैमा हामी ठुलै मान हौँ भन्ने एउटा जनतातिर प्रभाव गएको हुँदा त्यो समस्या आइरहेको अवस्था छ। र यसलाई हामीले के गर्नुपर्छ भने जस्तै यी कार्यक्रमहरू प्रत्येक गाउँटोलमा हुन त हामी एकातिर अर्थमन्त्री पनि हो, हाम्रो कमजोरी पाटो पनि के छ भने यो पाटोमा हामीले पैसा छुट्याउन दह्रो तरिकाले हामीले टाउको टेकेर लाउनु पर्थ्यो, एउटा हाम्रो पनि कमजोरी छ, किनभने आफ्नो कमजोरी पनि देखाउनुपर्छ, त्यो समस्या छ। अहिलेसम्म हामीले गरेका कामहरू के छन् भने हामीले त्यो बालविवाह बहुविवाह हामीले फौजदारी केसहरू लगाएका छैनौँ। हाम्रो मावुको तर्फबाट है मैले दुईवटा केस अदालतमा पठाइसकेको छु। अनि त्यसपछि हामीले चरीचराउ प्रायः घरेलु हिंसा जस्तै चरीचरान घाँस दाउरा कुलो बाँध यस्ता कुराहरू आइरहेको अवस्था हुन्छ। ती कुराहरूलाई अहिलेसम्म हामीहरूको टेबलमा आएको छ। ती कुराहरूलाई सहजीकरण गरेर जनताहरूलाई निराश नबनाएर पठाएको अवस्था छ मावुको तर्फबाट। जसरी मैले ती मुद्दाहरू फैसला भनौँ न, सानोतिनो मुद्दा पनि फैसला फैसला गएका मुद्दाहरू जिल्लामा पनि मैले सिफारिसमा आएको छैन, सरै हुनुहुन्छ अन्त उहाँ नयाँ पनि होला, त्यो मुद्दा आएको पनि छैन र ती मुद्दा मैले जो पठाएका मुद्दाहरू फेरि पुनः दोहोरिएको अवस्था पनि छैन।
हामी कानुनमा त्यति कानुन पढेर नै आएको होइन र हामीलाई मैले पनि पटक पटक यो कुराहरू राखिराखेको छु। गाउँपालिकामा न्याय समितिमा कर्मचारीको अति नै आवश्यक छ भनेर मैले पहिला पनि यो कुरा दर्शाएको थिएँ र अहिले पनि दर्शाउन चाहन्छु। तर अहिले चाहिँ के भएको छ भनेपछि हामीले हेर्ने मुद्दाहरूमा मेरो गाउँपालिकामा त्यति अहिले आएको अवस्था छैन। किनकि अहिले पहिला पहिला चाहिँ घरेलु हिंसा, बालविवाह, बहुविवाह आउँथे, अहिले चाहिँ आएको छैन। किनकि हामीले अलिकतै त्यहाँ कार्यक्रम गऱ्यौँ, अब सबै प्रचार प्रसार भएर पनि होला सायद, अनि त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो मेरो गाउँपालिकामा अलि अब त्यहाँ प्रचार प्रसार पनि भएको छ र सङ्घ संस्थाहरूले पनि त्यहाँ अलिकतै ध्यानपूर्वक हेरेको कारणले पनि होला अलिकति अब बुझाइ पनि भएको छ, त्यति चाहिँ भएको छैन। र अहिले हामीले हेर्ने खालका मुद्दाहरू मात्रै हामीले हेरिराखेका छौँ। र अब जस्तै आउन त आउँछन् मुद्दा होइन, अब अहिले सिधै हाम्रो विपर्का छ होइन, त्यहाँ सोझै जानुहुन्छ उहाँहरू। अब त्यहाँ नजानुहोस् पनि भन्न सकिन्न, किनकि अब हामीले कसैको इच्छालाई अब दबाउन पनि हामी सकिँदैन। अब उहाँहरूले जहाँ प्रत्यक्ष न्याय पाउनुहुन्छ, तपाईँहरूले जहाँ गएर न्याय पाउनुहुन्छ त्यहीँ जानुहोस् भनेर मैले सल्लाह दिन्छु। र अर्को कुरो के छ भने अहिले पनि हाम्रो मानसिकतामा के छ भने सुरक्षाकर्मीसँग गयो भने त्यहाँ केही न केही अब तुरुन्तै तँलाई पक भनेर सुरक्षाकर्मी पठाउँछु, तँलाई पुलिस पठाउँछु अनि पक्रेर ल्याउँछ बल्ल खान्छ भन्ने त्यस्तो त्यस्तो पनि छ। त्यस कारणले पनि अलिकति अब सुरक्षाकर्मीका पनि गएको अवस्था छ। र अब न्याय समितिमा त अब ठ्याक्कै हाम्रो अब हामी छिटो छरितो गर्न सकिन्न, किनभने अदालत प्रक्रिया अनुसार हामी जानुपर्छ होइन। अब हामीले उसलाई बोलाउने अब बिस्तारै फोनबाट हुन्छ कि अब हामी त्यसरी पुलिस पनि पठाउँदैनौँ होइन। अब त्यस कारणले पनि सेवाग्राहीले अलिकति न्याय समितिमा सेवा नदिए जस्तो हो कि अब अलिकति उहाँहरूले त्यो न्याय नपाएको जस्तो हो कि भन्ने मलाई आफैलाई पनि महसुस लागेको छ। र तर त्यो बुझाउँदा बुझाउँदै पनि अहिले अब हामीले एकदम मुद्दाहरू धेरैभन्दा धेरै मेरो न्याय समितिमा आएको अवस्था छैन र हामीले आफैले मिलाउन खाले मुद्दा हामीले बोलाएर उहाँहरूलाई मिलाएर पनि पठाएका छौँ र कतिपय मुद्दा त नमिलाउने खालका मुद्दाहरू पनि आउँछन्, तर हामीले हेरेको अवस्था छैन, त्यहाँ हेरेका पनि छैनौँ। सोझै अब अदालतमा पनि आउनुहुन्छ उहाँहरू, अब हाम्रो सुरक्षाकर्मी साथीहरू कहाँ जानुहुन्छ होइन। अब त्यसरी समन्वय गरेर जिल्लामा पनि आएको हामीले देखिराखेका छौँ र अहिले चाहिँ अब कानुनी सल्लाहकारको बल्ल हामीले व्यवस्था गरेका छौँ र अहिले अब हाम्रो त्यहाँ के छ भनेपछि अब कर्मचारी साथीहरूमा पनि सबैले त्यो जुन कानुन विषय पढेको अवस्था पनि छैन, उहाँहरूलाई पनि अलिकति समस्या छ। अहिले अब जुन हाम्रो मेरो न्याय समितिमा सुब्बा सरको अहिले भर्खरै नियुक्ति गरेका छौँ हामीले र एउटा कार्यालय सहयोगी र सुब्बा अनि कानुनी सल्लाहकार मेरो न्याय समितिमा नियुक्ति भएको छ। अहिले अलिकति एकदम फराकिलो हुँदै हामी गइराखेका छौँ र अब केही कुराहरू त अब थुप्रै समस्या त आउँछन् नै होइन, एकैचोटि समाधान भएर पनि जाँदैनन्। बिस्तारै हाम्रो बुझाइ र बिस्तारै त्यहाँको आम जनताको पनि बुझाइ भएर अलिकति अहिले घरेलु हिंसा त्यस्तो पनि अहिले कमी भएको छ मेरो गाउँपालिकामा।